अब नयाँ प्रविधि चाहिँ हामीले प्रयोग गर्दाखेरि मान्छेलाई अलिक शङ्का लाग्ने स्वाभाविक हो, के पनि गाह्रो छ। जसरी तपाईँहरूले चाहिँ यो मोबाइलको चाहिँ मसिन चलाउनुहुन्छ, सिम्पल, भेरी सिम्पल, एकदमै सिम्पल मसिन छ यो। र अर्को कुरा चाहिँ यसमा शङ्का गर्नुपर्ने केही पनि कारण छैन भन्दाखेरि यसमा चाहिँ तपाईँको भोट हालेको सङ्ख्यादेखि लिएर सम्पूर्ण चिजहरू यसमा चाहिँ यो सबै रेकर्डेड हुन्छ। यसमा त्यस्तो चाहिँ अवश्य पऱ्यो भने, त्यस्तो चाहिँ मतलब चाहिँ विवाद पऱ्यो भने सबै चाहिँ तपाईँ निकाल्न सक्ने चाहिँ प्रविधि यसमा छ, सबै रेकर्डेड छ यसमा। त्यसैले चाहिँ यसबाट तपाईँ म्यानुअली पनि गर्न सक्नुहुन्छ। जस्तै चाहिँ अस्तिको निर्वाचनमा हामीले के गर्यौँ भन्दाखेरि एउटा त्यसमा चाहिँ अस्तिको उपनिर्वाचनमा काउन्टिङ गर्दाखेरि त्यो बस्ने एउटा म पनि थिएँ, मैले चाहिँ प्रत्यक्ष अनुभव गरेको हो। त्यसमा एउटा के गरेको थियो भने हरेक भोटिङ मेसिन जुन भोट गर्नुभएको छ त्यसको म्यानुअली एउटा एउटा मेसिनमा लिएर भोट काउन्टिङ गर्दाखेरि झन्डै झन्डै 11-12 घन्टा लाग्यो। म पनि आफै प्रत्यक्ष संलग्न थिएँ। र यसमा चाहिँ कस्तो खालको प्रविधि छ भने भोट तपाईँहरूको हालिसकेपछि जे जे चाहिँ तपाईँहरूको यो लेगली चाहिँ गर्नुपर्ने चाहिँ प्रविधि मतलब चाहिँ सबै चिज सिद्ध्याइसकेपछि र उहाँले चाहिँ भोट सुरु गर्नुहुन्छ। त्यसमा चाहिँ भोट सुरु गरेर भोट सिद्धिसकेपछि र काउन्टिङ गर्दाखेरि जुन चाहिँ रेकर्डहरू हुन्छ त्यसबाट तपाईँ आधी घन्टाभित्र रेकर्ड चाहिँ तपाईँको त्यसको रिजल्ट चाहिँ भइसकेको हुन्छ। र यसमा चाहिँ शङ्का गर्नुपर्ने र डराउनु पर्ने केही पनि छैन। यो टेक्निकली चाहिँ एकदम साउन्ड छ र हामीले गरेका अनुभवहरू हाम्रो नेपालको प्रथम महाधिवेशनमा हामीले एकदमै यो म्यासिभ रूपमा चाहिँ हामीले यो प्रयोग गरेका हौँ। र अर्को एउटा सबैभन्दा ठुलो कुरो भनेको यो हाम्रै माटोमा जन्मेको, हाम्रै माटोमा उ गरेको यो चाहिँ जुन प्रविधि छ।
युजरको पर्सपेक्टिभबाट गीता गुप्ता सरले एकदम मिठो शैलीमा चाहिँ आफ्नो अनुभव सुनाउनु भयो। हो, पक्का त्यही नै हो, उहाँ कहीँ पनि चुक्नु भएको छैन र यो मेसिन कहीँ पनि चुक्दैन। र हामीले मुक्त कण्ठले यो मेसिनको तारिफ गर्नुपर्छ। झन्डै 2012 नोभेम्बरमा यो मेसिन म कहाँ आएको र यति सजिलो छ। र यसलाई चाहिँ उहाँहरूको अझ चार्मिङ पक्ष के छ भने उहाँ बुवाहरू जस्तो मान्छे जो पेपरमा चाहिँ युज टु भइसक्नु भएको छ, उहाँहरूले पनि फिल गर्नुहुन्छ कि ए यो त खासै हामीले युज गर्ने पेपरको लगभग लगभग त्यही मोडालिटीमा बनाउनु भएको रहेछ भनेर चाहिँ उहाँले भन्न सक्नुहुन्छ, भन्नुहुन्छ। त्यो मोडालिटीमा त्यो मोडलमा बनाएर तर यसको इलेक्ट्रोनिक्स पर्सपेक्टिभबाट चाहिँ अब यसको आफ्नो इजी काउन्टिङ, अब चाहिँ मल्टिपल भोटिङहरू चाहिँ नेग्लेक्ट गर्ने है कि जस्तो छाप लगाउँदाखेरि अलिकति आधा यता गएको आधा यता गएको भनेर चाहिँ डिबेट गर्ने ठाउँ पटक्कै छैन, त्यसलाई जिरो गरिदिन्छ। त्यो बाहिरको यसको चाहिँ आउटलुक हेर्दाखेरि, यसको फेस हेर्दाखेरि ती चिजहरू देखिन्छ भने भित्र हेर्ने हो भने यहाँ कसैले भने जस्तो कपी पेस्ट अथवा ड्र ड्र्याग गर्ने कुनै पनि त्यस्तो चाहिँ अप्सन अथवा त्यस्तो पोसिबिलिटी छँदै छैन। यसको कारण भन्नुहुन्छ भने टेक्निकल भाषामा यसको आर्किटेक्चर अथवा तपाईँको घरको चाहिँ त्यो यसको चाहिँ स्ट्रक्चर छ नि, त्यो तपाईँ हामीले युज गर्ने विन्डो बेस होइन, विन्डो बेस हुँदै होइन, उहाँहरूले मात्र यो बुझ्नुहुन्छ। त्यस कारणले साधारण युजरले यसको चाहिँ आर्किटेक्चर, यसको चाहिँ प्रोग्रामिङ धेरै बुझ्नुहुन्न। अब त्यो पनि अब जहाँ सफ्टवेयरको पार्ट छ त्यो चाहिँ के हुन्छ भने एउटा चाहिँ लिगल एस्पेक्टबाट यसको चाहिँ अथोराइज्ड जुन कमिसनर हो उहाँको पर्मिसन लिएर उहाँको उपस्थितिमा अनि बल्ल यसको फाइनल चाहिँ सफ्टवेयरलाई चाहिँ रिलिज गर्ने। र उहाँहरूले यहाँसम्म आउँदाखेरि यो हिजो रातारात बनेको मेसिन पनि होइन, म इन्भल्भ भएको पनि यो 2 वर्ष भइसक्यो र मैले चाहिँ यसमा चाहिँ अलिकति आफ्नो भिजन दिएको र यसलाई मोडिफाई गर्नुको लागि चाहिँ यसका चाहिँ अलिकति फ्लजहरू चाहिँ अलिकति करेक्सन गरेको 2 वर्ष भइसक्यो। मान्नु होला यी मेहनती हातहरू कति अगाडिदेखि लागेका छन्, यो चिज उहाँहरूले कति पहिलादेखि देखेर यो देशमा हामीले नै केही गर्नुपर्छ भनेर चाहिँ लाग्नुभयो। र इन्जिनियरिङ डिजाइनमा के हुन्छ, पहिला स्ट्रक्चर बनाइन्छ अनि त्यसको यो चाहिँ स्ट्रक्चर अलिकति डेभलप गर्दै गएर सामान बन्छ, त्यसको भेरिफिकेसन, टेस्टिङ, डिबगिङदेखि लिएर धेरै चिजहरू रिपिट रिपिट गर्दै अनि बल्ल पब्लिकमा ल्याइन्छ। अनि चाहिँ सिसीहरू जस्तो चाहिँ फ्लोरमा चाहिँ आएर यो चिजले चाहिँ यसरी चाहिँ ठाउँ पाउँछ। र यो भन्नुको लागि हामी निर्धक्क, हामी टेक्निकल पर्सपेक्टिभ, हामी एउटा इन्जिनियर एज अ पढाउने पढ्नेको नाताले पनि यसलाई हामी मुक्त कण्ठले चाहिँ यसको तारिफ गरेका छौँ। मैले यहाँ 2 पेज लामो यसको बारेमा लेखेको छु, यो सायद छापामै जाओस् भनेर लेखेको हो, अलिकति पुरानो पर्सपेक्टिभबाट। हाम्रो त चाहना के हो भने यो देशले युज गर्नुपर्छ, यहाँ सारा इन्स्टिट्युसनहरूले होइन कि देशले युज गर्नुपर्छ। र यति पर्फेक्ट मेसिन छ, यति सजिलो छ, तर यति कम्प्लिकेटेड चिजलाई उहाँले यति सरल उसमा ल्याइदिनु भएको छ, त्यस कारण हामी यसलाई युज गरौँ। यो मेरो अपिल हो। मैले यहाँ चाहिँ उहाँहरूको बारेमा यसरी बोल्दै जाँदाखेरि म मुक्त कण्ठले जहाँ पनि यो पनि भन्न सक्छु, किनभने उहाँहरू टेक्निकली साउन्ड हुनुहुन्छ, किनभने उहाँहरूले यो मात्रै चाहिँ उहाँहरूको एक्सपिरियन्स धेरै छ। त्यस कारणले उहाँहरू इन्जिनियर नभए पनि हामीलाई अलिकति चाहिँ डाहा र जेलसी छ, उहाँहरूले चाहिँ हामीले गर्नुपर्ने काम गरिदिनु भएको छ। हामी प्रोफेसर साहब भन्छौँ, हामी चाहिँ डक्टर भन्छौँ, तर हामीले चाहिँ यी चिजहरूको चाहिँ इनोभेसन गरेका छैनौँ। हामी थ्योरी पढाउँछौँ, तर उहाँले युजमा ल्याइदिनु भएको छ, प्रयोगमा आइसक्यो। त्यो मात्रै होइन, अरू अरू पनि अरू त्योभन्दा अलिक सानो स्केलको चुनावहरूमा प्रयोगमा आइसकेको छ। त्यस कारणले हामीले बाहिरबाट ल्याएर विभिन्न किसिमबाट युज गर्ने मेसिनभन्दा यो नितान्त फरक किसिमको छ। आफ्नै माटोको चाहिँ हावापानी बुझ्छ यसले। मतलब मैले के भन्नु खोजेको भने तपाईँहरू हुम्ला जुम्लामा लानुहोस्, कति घन्टासम्म यसको चार्जिङ चल्ने? 40 घन्टासम्म तपाईँहरू एकचोटि चार्ज गरेर फुल चार्जमा लानु, 40 घन्टासम्मको तपाईँको चार्जिङ गर्नु। सोलरबाट चार्ज गर्नुहोस्, it's okay. तपाईँको चाहिँ इन्भर्टर ओके। भनेको तपाईँले यसमा चाहिँ कुन फ्लज छ यस्तो कि ताकि तपाईँ हामीले युज गर्न नपर्ने, यो मेरो च्यालेन्ज छ टेक्निकल भ्यू पोइन्टबाट। यस्तो चिज बजारमा आएको छ, यस्तो चिज उहाँहरूले चाहिँ प्लिज भन्नुभएको छ भने हामी उहाँहरू जस्ता युवा वैज्ञानिकहरूलाई चाहिँ हामीले यो प्रयोग गर्न नलगाएर तपाईँ मिडियाहरूले पनि यसको लागि पक्षमा नबोलिदिएर हामीले पनि अलिकति अन्याय गरेका छौँ जस्तो लाग्छ।